हजुरआमा, आज के कथा सुनाउनुहुन्छ?
आज म तिमीलाई एउटा रमाइलो तर महत्त्वपूर्ण कथा सुनाउँछु। त्यो हो एउटा गोठालोको कथा। एउटा गाउँमा एउटा गोठालो बालक बस्थ्यो। ऊ गाई चराउन जङ्गल जान्थ्यो। एक दिन उसलाई दिक्क लाग्यो र सोच्यो,
आज म रमाइलो गर्छु।
कसरी रमाइलो गरे त?
सुन न, म सुनाउँछु कसरी रमाइलो गर्यो। ऊ ठूलो स्वरमा चिच्यायो।
बाघ आयो, बाघ आयो, ए गाउँले हो, बाघ आयो।
गाउँका मान्छेहरू डराएर दौडदै आए, तर त्यहाँ बाघ थिएन। सबै उसँग रिसाए।
केटोले झुट बोलेको रहेछ।
त्यही त, झुट बोल्नु हुन्न है बाबु।
गोठालोले मजा लियो होला है हजुरआमा?
हो नि, तर त्यो अझ मात्तियो। अर्को दिन उसले फेरि त्यही कुरा गर्यो।
बाघ आयो, बाघ आयो, ए गाउँले हो, बाघ आयो, साँच्चै भनेको बाघ आयो।
फेरि गाउँलेहरू आए, तर बाघ देखिएन। सबै रिसाए। झुट बोल्न हुँदैन है बाबु भन्दै गाउँलेहरू फर्किए।
त्यसपछि के भयो त हजुरआमा?
तेस्रो दिन साँच्चै बाघ आयो।
बाघ आयो, मद्दत गर, साँच्चै भनेको गाउँले हो, बाघले मेरो गाई खायो, मद्दत गर, गुहार गुहार।
तर यसपटक गाउँलेहरूले विश्वास गरेनन्। कोही पनि आएन। बाघले गाईहरू खायो। गोठालो रुखमाथि बसेर बाघले गाई खाएको रुँदै हेरिरह्यो। गोठालोले बुझ्यो, झुट बोल्नेले सत्य बोले पनि कसैले विश्वास गर्दैन।
हजुरआमा, हामीले सधैँ सत्य बोल्नुपर्छ हो?
हो नानी, सत्य र इमान्दारी जीवनमा धेरै महत्त्वपूर्ण छन्। अब त सुत्नुपर्छ। भोलि फेरि अर्को कथा सुनाउँछु ल।